पत्रकार निर्मला पहराईको हत्या लगायत विभिन्न घटनाहरूको न्यूनीकरणबारे संयुक्त दलित जनजागरण मञ्चद्वारा एक दिने अन्तर्क्रिया कार्यक्रम भएको छ। यसै विषयमा घोडाघोडी नगरपालिकाका मेयर, उपमेयर लगायत इलाका प्रशासन सुक्खरका कार्यालय प्रमुख डिएसपी सागर बोहरा के भन्नुहुन्छ त? यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
तरिकाको साथीहरूले पनि अब खास कुरा क्लियर कुरा के हो त्यो कुरा आएन। फोटो यहाँ निर्मलाजीको कुरा राख्नु भएको छ, यहाँ धार्मिक ग्रन्थ
राजनीतिक दलबाट जुन यहाँ प्रतिनिधित्व गर्नुहुने राजनीतिक दलका मित्रहरू।
चाहे तल्लो जात होस् मल्लो जात होस्, तल्लो जात मल्लो जात जातै हुने कानुनी रूपमा
यी शब्दहरू प्रयोग गरेर ढोकामा लातले हान्ने होइन। यो उपप्रमुख कहाँ गई, यस्तो उस्तो।
र सकेसम्ममा आफै बसेर कतिपय गाउँमा आउने सानातिना झैझगडाका कुराहरूमा पनि जुन मिलापत्र हुन सक्छन् त्यसमा सकेसम्ममा आफैले इनिसिएसन लिएर
तरिकाको साथीहरूले पनि अब खास कुरा क्लियर कुरा के हो त्यो कुरा आएन।
खोजी कपाल सदैव तपाईंहरूकै लागि।
फोटो यहाँ निर्मलाजीको कुरा राख्नु भएको छ, यहाँ धार्मिक ग्रन्थका बौद्धदेखि लिएर यहाँ के के कुरा गर्नु, हिन्दू धर्म छोड्ने कि बस्ने भन्ने कुरा गर्नु, बहस त्यहाँतिर लानुहुन्छ तपाईँहरू। यहाँ जातीय तपाईँको चाहिँ के अरे तपाईँको अरू ठुल्ठुलो कुरा गर्नुहुन्छ के विषय के त टिपिकल विषय छ नि, यहाँ एउटै विषय छ। मैले अघि नै भने डिएसपी साहबले बोलिहाल्नु सकियो, मेयर साहबले म प्रतिबद्धता जाहेर गर्छु, मैले बोल्न पनि पर्दैन। र म फेरि पनि के गर्छु भन्दाखेरि यहाँ आज यो कार्यक्रममा विशेष त मेयर साहबलाई र उपमेयरजीलाई म आफ्नो आत्मैदेखि एउटा दलित आन्दोलनको हैसियतले, पूर्व सांसदको हैसियतले र यो प्रतिबद्धता जाहेर गरेको हुनाले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किन लामो समयसम्म बस्नुभयो नि, सायद उहाँले यो विषयलाई गम्भीरता साथ नलिएको भए किन बस्नुहुन्थ्यो? उहाँ बस्नुभयो, पुरा फुल टाइम दिनुभयो। सायद यस्तो मेयर साहब मैले एकदम म किन आफै पनि म तपाईँको लको विद्यार्थी हो, म कानुनको विद्यार्थी हो, 49-50 सालमा बिएल गरेका मान्छे हो, राजनीतिक शास्त्रबाट चाहिँ तपाईँको मास्टर्स गरेका मान्छे हो। अर्को नेपालको दलित आन्दोलनमा र मानव अधिकारको आन्दोलन हामी नै हो यहाँ उठाउने, पश्चिममा, सुदूरपश्चिममा यहाँ केही पनि थिएन। मैले यहाँ कार्यक्रम, हामीले कार्यक्रम गर्दाखेरि त घोडाघोडी यो सुक्खरमा अलिकता प्रहरी सरलाई, म हाम्रो प्रशासनको प्रमुखजीलाई यो निर्मला पन्तको नाम किन धेरै, निर्मला त धेरै निर्मलाहरूको घटनाहरू घटिरहेका छन् नि त। यो के हुन्छ भन्दाखेरि इन्भेस्टिगेसन भन्ने कुरा, अध्ययन अनुसन्धान भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। नेपालको प्रहरी प्रशासनमा लाग्छ दक्षिण एसियामा हामीहरू टप मोस्टमा पर्छौँ। हामी 25 वर्षसम्मको घटनाहरू पनि पत्ता लगाएको छ। 15 वर्ष, 20 वर्ष, 25 वर्षका घटनाहरू हाम्रो प्रहरी प्रशासनले दक्षिण एसियामा हामी टप छौँ। तर कहीँ न कहीँ हामी चुक्यौँ। अहिले सबभन्दा यदि देशमा प्रहरी प्रशासनमा सबैभन्दा अहिले चुनौती भोगिराखेको भने प्रहरी प्रशासनले हो, यो निर्मला पन्तको कारणले गर्दा। किन निर्मला विष्ट, निर्मला साउ, निर्मला भण्डारी, निर्मला अरू केही केही भन्दा जति भन्दै जानुहोस् नि त लास्टमा मान्छेको पहिलो ऊ चाहिँ निर्मला आउँछ, त्यसपछि पन्त जोडिहाल्छ। हेर्ने पूर्व अस्ति झापामा पनि तपाईँबाट चाहिँ निर्मलाको केसमा के भनेको थियो, त्यहाँ धेरै मान्छेले मैले त्यो लाइभ हेरेको थिएँ, पन्तै पन्त मात्रै भनिरहेको थियो। किन निर्मला पन्तले न्याय पाइदिएको भए, प्रहरी प्रशासन त्यहाँ सफल भइदिएको भए सायद निर्मलाको अर्को कुरा हुन्थेन।
होइन भन्ने कुरा चाहिँ हामीले गरेका हुँदैनौँ, गर्दैनौँ पनि। र केही अपराधहरूमा जब हामीले चाहिँ अपराधी अथवा अभियुक्त भनिएका मान्छेलाई समाउँछौँ भने नेपाल सरकारको प्रचलित कानुनअनुसार केही मुद्दाहरूमा चाहिँ प्रमाणको भार भनिन्छ त्यसलाई, कानुनमा चाहिँ प्रमाणको भार चाहिँ प्रतिवादीले पुर्याउनु पर्ने अवस्थामा चाहिँ हुन्छ। यदि त्यो हो भनेपछि कतिपय मुद्दामा, केही मुद्दामा चाहिँ प्रमाणको भार चाहिँ प्रतिवादीमा हुन्छ, त्यो उसले पुर्याउनु पर्ने हुन्छ। र अर्को कुरा अघि पनि धेरै कुराहरू उठाइसक्नु भएको छ, प्रहरी एक्लैले मात्र पनि होइन, म पनि यही भदौको 25 गते हाजिर भएर 26 गतेबाट कार्यभार सम्हालेको हुँ। त्यसपछि कतिपय भनौँ न सवारी दुर्घटनाभन्दा बाहेकका केही घटनाहरू चाहिँ भइरहेका छन्, त्यसमा इन्भल्भ भइरहेको छु। र सकेसम्ममा आफै बसेर कतिपय गाउँमा आउने सानातिना झैझगडाका कुराहरूमा पनि जुन मिलापत्र हुन सक्छन् त्यसमा सकेसम्ममा आफैले इनिसिएसन लिएर हेर्ने गरेको छु। त्यसमा कारणले पनि होइन, म यहाँहरूसँग जस्तै वडा वडामा यो कोरोनाको कारणले गर्दा एउटा परिचयको हिसाबले वडा वडामा जाने भन्ने सोच बनाउँदा पनि यहाँहरूको वडामा जान नसकिएको अवस्था पनि हुन्छ। र अर्को जस्तै प्रहरी कहाँ आएर मुद्दाहरू मिलापत्र हुन्छन् कि भन्ने सम्बन्धमा चाहिँ केसको गम्भीरता हेरेर, जस्तै लागु औषध, कर्तव्य ज्यान, जबरजस्ती करणी, यस्तै अन्य सामाजिक विभेदका केसहरूमा चाहिँ प्रहरीले मिलापत्र गराउन कहिले पनि खोज्दैन। जस्तै दुईटा दाइ भाइका बिचमा अथवा श्रीमान श्रीमतीका घरेलु हिंसाको केसमा, जस्तै घरेलु हिंसामा स्पष्ट के भनिएको छ भने घरेलु हिंसामा यदि श्रीमानलाई मुद्दा चल्यो भने त्यसमा चाहिँ थुन्न पाइँदैन, हामीले मान्छे चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। हो, केसको प्रकृति हेरेर अथवा भनौँ मुद्दाको प्रकृति हेरेर यदि प्रहरीले नेगोसिएसन गरेर दुईटा पक्ष मिल्छन् र थप त्यसबाट कुनै थप घटना हुँदैन अथवा दुईटा परिवारहरू अथवा दुईटा व्यक्तिहरू एक मिल्छन् भने त्यसमा मिलाउने प्रयास पनि गर्छ। किनभने अदालतमा पनि अहिले मेलमिलाप केन्द्र भनेर छुट्टै खोलेको अवस्था छ। तर जघन्य प्रकृतिका मुद्दामा हामीले कहिले पनि तपाईँहरू नेगोसिएसन गर्नुहोस् अथवा मिलेर आउनुहोस् भनेर कदापि भन्दैनौँ। र अस्ति पनि हाम्रो खगेन्द्रजी जाँदाखेरि मैले उहाँलाई पनि रिक्वेस्ट गरेको थिएँ एउटा टिमलाई, कुनै पनि काम बिग्रिसके भन्दा पछि अथवा बिग्रिसकेपछि यस्तो भयो भन्नुभन्दा पनि यहाँहरूले समयमै कतै हामीले पनि आउट अफ ट्र्याक जान खोजेका छौँ अथवा गइरहेको अवस्था छ अथवा जान खोजिरहेको अवस्था छ भने यहाँहरूले कृपया समयमै हामीलाई सचेत गराइदिनु भयो भने त्यो हाम्रो लागि ठुलो मार्गदर्शन हुनेछ। किनभने हामी पनि यही समाजका के अरे उपज हौँ, भोलि यही समाजमा जानुपर्छ। समाजै रहेन भने हामीले जागिर खाएको अथवा हामीले पनि कसको लागि जागिर खाने भन्ने कुरा छ। समय परिवर्तनशील छ, त्यो परिवर्तनशील अनुसार हिजोका दिनमा के थियो, अब हामी पनि समय सँगसँगै परिवर्तन हुँदै जानुपर्छ भन्ने मान्यता चाहिँ म राख्दछु। र यहाँहरूका सल्लाह सुझाव समयमै आयो भने त्यसलाई म अवश्य पनि ग्रहण गर्नेछु, किनभने म यहाँ काम गर्ने अथवा काम गर्ने भन्ने एउटा मनसाय बोकेर आएको हुँ र यी दुईटा अनुसन्धानका क्रममा छन् र भावी दिनमा कसरी जान्छ भन्ने कुरा यहाँहरूलाई हामी अवगत गराउने छौँ। हवस्, धन्यवाद।
निर्मला बहिनीको हत्या भएको हो कि आत्महत्या भएको हो छुट्याउने मैले होइन। त्यहाँ निश्चित आधार छ, निश्चित कानुनी संयन्त्र छ, सारा कुरा छ। त्यसो भएर अहिले मैले हत्या भनिदिन मिल्दैन, मैले अहिले आत्महत्या भनिदिन पनि मिल्दैन। हो, झुन्डिएको अवस्थामा भेटिनु भयो। सरकारले बिल्कुल यसमा निगरानी गर्नुपर्छ, प्रहरी प्रशासनले यसमा खोज तलास गर्नुपर्छ र आत्महत्या हो कि हत्या हो खुट्याइकन यदि हत्या भएको रहेछ भने कुनै पनि अपराधी जोसुकै होस्, चाहे तल्लो जात होस् मल्लो जात होस्, तल्लो जात मल्लो जात जातै हुँदैन, कानुनी रूपमा के अरे कटघरामा उभ्याउनुपर्छ, सजाय हुनुपर्छ। कुनै भनसुनका आधारमा कसैले मिसगाइड गरेका आधारमा बिल्कुल हुनु हुँदैन। डिएसपी साहब यहीँ हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, आग्रह गर्छु, कसैले इन्फ्लुएन्स गरेका आधारमा अघि भन्दै हुनुहुन्थ्यो उहाँले, हामी गर्नेवाला छैन। त्यसो भएर कसैबाट प्रभावित हुन जरुरी छैन। अपराध भने अपराध हो, तर हामी के गर्छौँ भने सेन्टिमेन्टल हुनु। मेरो बुवा मरेपछि हेर्नुहोस् कसैलाई मतलब हुँदैन, मानव एकै छैन, मलाई मात्रै मतलब हो, मलाई त के के भयो के के भयो, अरूलाई त मतलब भएन। अरू बुवा मरेपछि मलाई पनि मतलब भएन, बुवा त एकै हो नि त कसैले। यहीँनिर त छ त पक्षपात, पक्षपात त यहीँनिर देखा छ। यसो अछामतिर कुनै बस एक्सिडेन्ट भयो भने हामीलाई खासै चासो चिन्ता मतलब हुँदैन। हेर्नु न मान्छेको मनको पक्षपात के। तर यहीँनिर कहीँ राजीपुरमा, कहीँ के अरे नजिकै नजिकै, कहीँ त्यो लम्कीतिर, कहीँ सुखरमा एक्सिडेन्ट भयो भने हाम्रा मान्छे परे कि झन् त्यसमा परिगयो भन्ने भएपछि त झन् कस्तो अप्ठ्यारो लाग्छ। हामी त यतिसम्म पक्षपाती छौँ। त्यसो भएर यो सेन्टिमेन्टमा जाने कुरा बिल्कुलै गर्नुहुन्न। अब रह्यो नगरपालिकाको कुरा, नगरपालिकाले वास्तवमा अपराधका सन्दर्भमा एउटा कार्यक्रम बनाएर जानुपर्छ। अझै पनि जस्तै अघि नै मैले भने दुःखद कुरा हो, अघि 75 जनामा 70 जना थारू जातका मरे, अनि तपाईँले के गर्नुभयो त मेयर साहब भन्ने प्रश्न पनि तपाईँको मनमा होला। म गाउँ गाउँमा गएँ, मैले कार्यक्रम बनाएँ, हेर्नुहोस्, कुरा गरेँ त्यहाँ। एसएलसीदेखि माथिका बच्चाहरूलाई राखेर जो भल्नरेबल ग्रुप हो, जसले बढी सुसाइड गर्छ, तिनीहरूलाई राखेर मैले परामर्श गरेँ। म आफै उपस्थित भएर काउन्सिलिङ गरेको छु, साइकोसोसल काउन्सिलिङ गरेको छु। त्यो कुरा गर्दाखेरि हो अपराध भयो।
हो, वास्तवमा निर्मला पहराई बहिनीलाई वास्तवमा यो घटना चाहिँ साँच्चीकै अपराधीले यो अपराध गरेर घटाएको घटना हो भने त्यो अपराधीलाई कटघरामा ल्याउनुपर्छ, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। पुलिसले आलटाल गरेको हो अनि उसको मुचुल्का उठाउने ठाउँमा पनि पुलिसले चाहिँ आलटाल गरेको होइन, अनि माटो लागेको पनि होइन जस्तो हो जस्तो, यस्ता कुरा हो जस्तो होइन जस्तो होइन, माटो लागेको हो होइन, यो ठाउँमा मोबाइल थियो, यो ठाउँमा चप्पल थियो, थियो भन्नु पर्यो, हो भन्नु पर्यो। जस्तो जस्तो कुराहरू मुचुल्कामा हुन सक्दैन। यसले गर्दाखेरि यो सही कुरा आउन सक्दैन, अगाडि बढ्छ। त्यही कुराले गर्दा यहाँ मुचुल्का उठाउने गलत कुराले गर्दा, गलत मुचुल्काले गर्दाखेरि उहाँबाट रिपोर्ट गलत आउँछ। त्यसैले यहीँबाट जानु पर्यो, सही रिपोर्ट यहाँबाट जानु पर्यो। यहाँले पनि हेर्नु पर्यो नि, गनगन गरेर दुनियाँ नारा जुलुस केही हुनेवाला छैन। र हामीले रिपिट गर्न सक्नु पर्यो, त्यो मुचुल्कालाई रिपिट गर्न सक्नु पर्यो। फेरि हामीले डिएसपी साहबले भने जस्तै फेरि कहीँ कतै छुटेका कुराहरू छन् भने त्यसलाई हामीले जोड्ने कोसिस गरौँ, सबैजना लागौँ। एउटा प्रमुखले उपप्रमुखले मात्रै यहाँ गर्ने कुरो होइन, सबैजना हामी चाहिँ लाग्नुपर्छ। महिला जगत लाग्नु पर्यो, होइन, सबै नागरिक समाज लाग्नु पर्यो।
घटना भएको छ। घटना भइसकेपछि हातको घडी 27 फिट 3 इन्ची टाढा भेटिएको छ। खुट्टाको चप्पलमा एउटा पनि माटो छैन, खुट्टाको काप कापमा माटोहरू लागेको छ, कुर्ता च्यातिएको छ, सुरुवालमा माटो लागेको छ, मोबाइल अहिलेसम्म भेटिएको छैन। 31 गते ती सबैको फोन डिटेल हेर्दाखेरि तिनैजनाको फोन लोकेसन सबैले करिब भेट भएको भन्ने कुराहरू पुष्टि भइसकेको छ। अझ कस्तो चाहियो त्यहाँ, कस्तो प्रमाण चाहिने हो? ललित जागरी, धना साउद, ललित जागरी र धना साउदको पनि फोन कन्ट्याक्ट भएको छ, धना साउद र मृतक बहिनी निर्मला पहराईको पनि फोन कन्ट्याक्ट भएको छ, निर्मला पहराई र ललित जागरीको पनि फोन कन्ट्याक्ट भएको छ 31 गते। त्योभन्दा पछि अनुसन्धान कहाँ पुग्यो भन्ने कुराहरू अहिले डिसी साहबले पनि भन्नुभयो होला। अहिले मात्रै मलाई सूचना आएको कुरा अनुसार मलाई प्रहरीले त भनेको छैन, के सूचना आएको छ भने पोस्टमार्टमको रिपोर्ट आइसक्यो, अलि क्लियर नभएको कारणले गर्दाखेरि फेरि पठाएको। कस्तो क्लियर हो नि त त्यो, होइन? त्यो बारेमा प्रश्न पारिदिनुपर्छ। र अर्को कुरा मैले अलि बढी केरकार गर्नु पर्यो भन्दा हाम्रो प्रहरीले के भन्नुभयो भने होइन, त्यसलाई अलि उसले चाह्यो भने हामीले उसलाई अलि पिट्न पनि मिल्दैन, सामान्य उसलाई बढी टर्चर गर्न पनि मिल्दैन, ल ठिकै छ त्यो मिलेन। रोशन विकलाई प्रहरी कार्यालयभित्रै मार्न हुने, पिट्न हुने, अनि उसलाई एउटा अपराधीलाई त्यो केस पत्ता लगाउनको लागि सबै एभिडेन्सहरू हामीले जम्मा गरिदिनु प्रहरीले के काम। र अहिलेसम्म मैले अस्ति पनि गएर भने घोडाघोडी नगरपालिकामा अहिलेको सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टीको मिटिङ थियो, त्यहाँ गएर पनि मैले बोलेको छु यो विषयमा एकदम छानबिन हुनुपर्छ। मैले एकदमै धैर्यता गरिरहेको छु, भोलि धैर्यताको बाँध टुट्यो भने भयावह स्थिति हुनसक्छ। त्यसपछि हामीले प्रशासनमा पनि ज्ञापन पत्र बुझायौँ। केही साथीहरूले संयुक्त दलित जनजागरण मञ्चले एउटा विज्ञप्ति सार्वजनिक गर्दाखेरि फोन गरेर तपाईँले किन विज्ञप्ति सार्वजनिक गर्नुभयो सम्म भन्नु भ्याउनु भयो। केही साथीहरूले कम्प्रोमाइज गर्दा के हुन्छ, त्यो गर्दा पनि राम्रो हुन्थ्यो कि, हामी जस्तो मान्छेलाई कम्प्रोमाइजको कुरा आउँदैन, एउटा सर्वसाधारणले कसरी न्याय पाउँछ, हामीले के अपेक्षा गर्ने?
चुनावमा भोट माग्न जाँदाखेरि गरिबको झुपडीमा, दलितको झुपडीमा जाँदाखेरि उहाँहरूको सबै चिजको ग्यारेन्टी गर्छु भने अहिले यही नीति कार्यक्रम भनेको यही मार्नु र मर्नु, जातीय विभेदमा गर्नु भन्ने हो कि यो पार्टी प्रतिनिधिलाई मेरो क्वेसन छ। त्यसपछि गएर म प्रहरी प्रमुखज्यूलाई पनि म के भन्न चाहन्छु भने यो विभेद भइरहँदा, आपराधिक क्रियाकलाप भइरहँदा सबुत प्रमाणहरू पीडित पक्षले बनाइदिनुपर्छ कि अथवा ती आफैले गर्नुपर्छ, त्यो विषयमा मैले उहाँलाई गरेँ। त्यसपछि गएर अब नगरपालिकाको हकमा बोल्ने हो भने अब नगरपालिकाले प्रमुखज्यूलाई पनि मेरो क्वेसन छ, यो दलित बस्तीमा गएर पाखा पाखा वितरण गरेर दलित उन्मुक्ति विभेद मुक्ति हुँदैन, त्यसका लागि हामीले चाहिँ नगरपालिकाले के प्लानिङ गर्ने, कसरी जाने भनेर म नगर।
नेपाली जनताहरू सम्पूर्ण तपाईँको घोडाघोडी वासीहरू यहाँहरूले तपाईँको चाहिँ भोलिदेखि तपाईँको चाहिँ यहाँ अनसन बस्नुपर्ने हो कि सडकमा तपाईँको चाहिँ 2-3 घन्टा तपाईँको चाहिँ कम्तीमा यहाँहरूले चाहिँ विरोधका कार्यक्रमहरू गर्नुहुने छ र त्यसमा यसमा जिल्लाको संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति यसमा साथ दिनेछ। धनगढीमा पनि हामी बस्नेछौँ। यसको लागि म यहाँ तपाईँहरूसँग यति कुरा निवेदन गर्न आएको छु। र यहाँ तपाईँको चाहिँ आदरणीय मेयर साहब हुनुहुन्छ, यहाँ नगरपालिकाभित्र भएका जातीय छुवाछुत अन्याय उत्पीडनका कुराहरू छन् र त्यसपछि यहाँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ उत्पीडनहरू तपाईँको दब्ने गरेका छन्। हजुर मेयर साहब तपाईँको चाहिँ यहाँको चाहिँ एउटा शिक्षा क्षेत्रको पनि विज्ञ हुनुहुन्छ, तपाईँ एउटा चाहिँ यहाँको सरकारको प्रमुख पनि हुनुहुन्छ, यहाँका राजनीतिक दल सांसदहरू हुनुहुन्छ, यहाँका पार्टी प्रतिनिधिज्यूहरू हुनुहुन्छ। यहाँहरू सबैले मैले सुनेको छु धेरै कुराहरू, म अहिले भन्न सार्वजनिक ठाउँमा म भन्न चाहँदैन। र त्यसपछि कुनै पनि पार्टीका मान्छेहरूले यसलाई मिलाउन अथवा यसलाई तपाईँको चाहिँ कुनै पनि ढङ्गबाट न्यायमा खलल पुग्ने गरी कुनै साथीहरूले भूमिका खेल्नुहुन्छ भने त्यसलाई तपाईँको चाहिँ तपाईँहरूले प्रष्ट रूपमा भन्नुहोस्, उहाँहरूलाई तपाईँ नङ्गेजार पार्नुहोस्। यस्तो गर्न पाइँदैन।
कुनै पनि नागरिकलाई यसो गर्न पाइँदैन। हत्या, बलात्कार र जातीय छुवाछुतको घटना मिलाउन पाइँदैन। त्यसो भएको हुनाले यसलाई न्याय दिलाउनुपर्छ। कुनै पनि पार्टीसँग संलग्न भएका कुनै पनि कार्यकर्ताहरूले त्यो खालको तपाईँको चाहिँ ती हाम्रा हुन सक्छन्, अरू काङ्ग्रेसका हुन सक्छन्, नेकपाका हुन सक्छन्, या कुनै पनि सङ्घ संस्थाका हुन सक्छन्, या स्वतन्त्र नागरिक हुन सक्छ। ती आपराधिक क्रियाकलाप गर्छन् भने त्यो आपराधिक क्रियाकलाप गर्ने व्यक्ति कसै पार्टीको हुन सक्दैन। पार्टीले कसैलाई हत्या गर भन्दैन, कसैलाई मृत्यु गर भन्दैन। आज प्रेम गरेको नाममा त्यहाँ तपाईँको चाहिँ हत्या हुनुपर्ने एउटा तपाईँ चाहिँ निर्मला जस्तो तपाईँको कलिलो 18-19 वर्षका चाहिँ चेलीहरूले तपाईँको चाहिँ उनीहरूले मृत्युवरण गर्नुपर्ने भने के यही हो त न्याय? के संविधानले यही कुरा भन्छ? के हाम्रा तपाईँ नियम कानुनहरूलाई धोती लगाउने काम यो घटनाले गरेको गरेन? त्यसो भएको हुनाले यसमा तपाईँको चाहिँ हामी सबै जिम्मेवार भएर चाहिँ प्रस्तुत हौँ। यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ। यो घटनामा चाहिँ न्याय पाउनै पर्छ, कुनै पनि हालतमा न्याय पाउनुपर्छ। कुनै पनि तपाईँको चाहिँ अनुसन्धानका नाममा फेरि पनि तपाईँको चाहिँ त्यहाँ खालका गडबड गर्ने कामहरू गरियो भने यो सही हुने छैन। अनुसन्धानका नाममा प्राविधिक रूपले चाहिँ अनुसन्धानका नाममा त्यहाँ त्रुटि कमजोरी गर्ने काम कहीँ कतैबाट चाहिँ हुनुहुन्न। यसका लागि तपाईँ चाहिँ पूर्ण रूपले जवाबदेही भएर प्रहरी प्रशासन लागोस्। म त्यसो भएको हुनाले यसलाई पूर्ण रूपमा न्याय दिलाउनुको लागि हाम्रा आदरणीय तपाईँको चाहिँ नेपाल प्रहरी अत्यन्तै तपाईँको चाहिँ सुझबुझपूर्ण प्रहरी हो। यो दक्षिण एसियाकै तपाईँको चाहिँ सशक्त प्रहरी सङ्गठन हो। त्यसो भएको हुनाले प्रहरी सङ्गठनले चाह्यो भने यो कुरा गर्न सक्छ।
त्यही कुसंस्कारको कारण हो आज निर्मला पन्तको हत्या, सरी निर्मला पहराईको हत्या भएको, त्यही कुसंस्कारले हो सम्झना कामीको हत्या भएको, त्यही कुसंस्कारले हो बेलडाँडीको के परियार बहिनीको सामूहिक रूपमा बलात्कार गर्ने पुलिस प्रशासनले, पुलिस त्यही कारणले हो आज रोशन विक तपाईँको धनगढीको जिल्ला प्रहरी कार्यालयमा जहाँ सम्बन्धित निकाय छ, जहाँ तपाईँको जहाँ सुरक्षाहरू छ, जहाँ बाहिरबाट मान्छेले सुरक्षा कटघेरामा हत्या हुन्छ, किन मौन छ आज यो सरकार? किनभने सदियौँदेखि यिनीहरूलाई मारे हुन्छ, थिचे हुन्छ, पिटे हुन्छ भन्ने अझै पनि मेन्टेलिटी छ भने साथीहरू, म यही थोरै धेरै भए तापनि आदरणीय मिडियाकर्मीहरू पनि हुनुहुन्छ, अब सचेत हुनुहोला। किनभने देशमा जुनसुकै कदम उठाउनु परे पनि मनोज जयगिरी र मिसन आम्बेडकर नेपालले, म वर्ल्ड वाइड विद्युत विश्व बुद्धिस्ट फिलोसफीको सदस्य पनि हो, आवश्यकता पर्छ भने म विश्व बुद्धिस्ट फिलोसफीका सबैलाई नेपालमा पनि देखाउनेछु यो पिक्चरहरू एक दिन। अब त्यो समय ढिलो छैन, छिटै देखाउनेछु म। किनभने यो देशमा धार्मिक रूपमा विभेद गर्ने, संविधानलाई धार्मिक रूपमा कन्भर्ट गर्ने, संविधानलाई सही तरिकाले लागू नगर्ने, संविधानका पहरेदारहरू, संविधानका रक्षकहरू पनि दिन प्रतिदिन जो यस्ता घटनाहरू, यो घटना त एउटा उदाहरण मात्र छ। रुकुममा तपाईँको स्वयं तपाईँको जनार्दन शर्मा लगायतका जो 5 जनाको हत्या भएको छ। अब किनभने साथीहरू, जसरी मैले हिजो पनि एउटा साथीले मलाई आर्टिकल पठाएको थियो, अब बलात्कार गर्न खोजेर हत्या गर्ने मान्छेहरूलाई तपाईँहरू पनि महिलाहरूले त्यसलाई पनि मार्न सक्नुहुन्छ कि हुन्न? त्यसलाई पनि त्यसको सबक जस्तोलाई जस्तो ढिलोलाई यस्तो भने जस्तै प्रतिकारको बदला प्रतिकार नै गर्नुपर्छ। अब यहाँ तपाईँको यो शान्तिपूर्ण बुद्धले भने।
अब न्यायका पक्षमा त्यो निर्मला बहिनीको परिवारलाई न्याय दिने र उनको आत्माको चिर शान्तिका लागि हामीले चाहिँ के काम गर्न सक्छौँ त्यो विषयमा चाहिँ छलफल होस्। र अब हामीले विभिन्न अधिकार कर्मीहरू जन्माएका छौँ, यो देशमा सङ्घर्ष गर्ने अधिकार कर्मीहरू हामीले जन्माएका छौँ। तर जहाँ काम पर्छ त्यहाँ त्यो शक्ति देखिन्न, जहाँ काम पर्दैन, जहाँ हुँदैन, जहाँ त्यो समय सापेक्ष हुँदैन त्यहाँ चाहिँ त्यो शक्ति निकै देखिन्छ। अहिले देखिनुपर्ने शक्ति यहाँनिरै हो। अब हामीले यदि निर्मला बहिनीको परिवारले न्याय पाएन भने, यदि जातीय भेदभावका विरुद्धमा चाहिँ अब कानुनले सही निर्णय गर्न सकेन भने अब जनता स्तरबाट के गर्ने भन्ने विषयमा चाहिँ एउटा चाहिँ यो सचेत, यो बुजुर्ग, यो भेलाले चाहिँ आज केही छलफल गर्ने गरोस्।
372वटा अहिले जुन संस्कार हाम्रा चलेका छन् तिनमा विभेद छैन, मात्र त्यो हाम्रो यो हिन्दू धर्मभित्र अझ पनि यो कुसंस्कारको जड उगेको छ। म त भन्छु यो धर्म होइन अधर्म हो। यो मान्छे मान्छेमा विभेद गरिने काहीँ धर्म हुन्छ? हुँदै हुँदैन। आज हामीहरूको मात्र एउटै जड हो यो धर्मको आधार, यसैलाई बेस बनाएका छन्। यसलाई के भन्छ, विरासत बनाइएको छ। आज मेरो विरासत हो, म कसरी स्वीकार्न सक्छु? ल हेर्नुहोस् त। र अहिले पनि तपाईँ हामी जस्तो पढे लेखेको मान्छे, हामी अझ तिनी पौराणिक इतिहास कुरा सुनेर तिनी झुटा कपोल कल्पित बनाइएका रामायण अनि महाभारत, तिनी तथाकथित यिनी चिजहरू जति पनि कपोल कल्पित बनाएका शास्त्रहरूलाई हामी सत्य मानेर अझ त्यसलाई पूजनीय मानेर हामी पुजिरहेका छौँ। त अहिलेको 21औँ शताब्दीमा सत्य के चिज हो भन्ने कुरा बुझ्नुपर्ने हो नि त।
तर आएर हेर्नुहोस् त आज यो घटना यस्ता घटना भइरहेछ। गणतन्त्र पश्चात अहिले लगभग हाम्रो यो गणतन्त्र आए पश्चात हाम्रो समुदायको मान्छेले 19 जनाले जातीयताका कारण ज्यान गुमाइसकेका छन्। त्यही पनि अहिले भर्खरै 2-4 दिन यताको छोडेर यिनी घटना छोडेर कति विडम्बना हो। संसारमा आज धर्म प्रचार गरिरहेका छन्, होइन आउनुहोस्, मानवता छ, तपाईँ यहाँ आउनुहोस्, तपाईँ हामी एक हुन् भनेर धर्म प्रचार गरेका छन्। तर हामी हेरौँ त एउटै हिन्दू धर्म हाम्रो जिजु बाजे सबै लागेका छौँ। त्यसै धर्मलाई हामी हाम्रो पैतृक सम्पत्ति भनेर हाम्रो संस्कार भनेर हामी त्यसलाई गरेका छौँ। जहाँ जुन संस्कारबाट आज हामीले ज्यान गुमाउनु परेको छ। यस्ता निर्मला।
यो देखा परिरहेको छ। देशभरिका घटनाहरू गरिदिन्छौँ भन्ने सबै हामी विभेद भयो भन्ने पनि छ, विभेद पनि भित्रभित्रबाट हटिसकेका छ। अलिकति भागिलो लगाएर अलिकति आन्तरिक रूपमा मनबाट खिन्नता गरेर त्यो त मेरो कामै नलाग्ने चिज हो भने जस्तो, अलिकति दुःखमा काम नलाग्ने जस्तो हो कि भन्ने मलाई शङ्का लाग्यो। कृपया यसलाई अन्यथा नलिई म मेरो तर्फबाट म के भन्छु त भन्दाखेरि यो घोडाघोडी नगरपालिकाकै हकको कुरा गरौँ। अब देशैभरिको पछि जाउँला। हजुरहरू कुनै पार्टी बिपार्टी, एउटाले त भन्नुहुन्थ्यो माथिबाट बाहुन आयो, बाहुनले चाहिँ टुप्पी छोडेका बाहुनका छोरा रहेछन्, अर्कोले भन्यो अरे बा हुन् बा होइनन् भनेर के किन भन्नुभयो, बाहुनको छोरालाई बा हुन् बा होइनन् भनेर किन भन्नुभयो भन्दा होइन ब्रह्म ज्ञान नपाएको त बाहुनै हुन्न भने जस्तो होइन। यतातिर मनमा चिन्तन नभएको क्रान्ति गरिदिन्छु भनेर सोधे हुँदैन भन्ने मलाई लाग्यो। अन्यथा मेरो शब्दलाई नगरा।
पत्रकार निर्मला पहराईको मृत आत्माले शान्ति पाओस्, भावपूर्ण श्रद्धाञ्जली।